त बहस हुँदैन। हाम्रा सांसदहरूको उहाँहरूको इन्ट्रेस्ट छुट्टै छ, अर्कै निर्णयले बोक्नु। यहाँ के हुन्छ, यहाँ ठुल्ठुला ग्लोबल एजेन्डाका कुराहरू, विदेशीले भारी पकाएका एजेन्डाहरू बोकेर हाम्रो सांसदका सांसदहरू लिइरहेको हुन्छ। तपाईँहरूको भविष्य एउटा नागरिकको बिहानदेखि यहाँ बाहिर जाँदाखेरि हेर्नुहोस्, एउटा बच्चा जन्मेको, तपाईँहरू त म त अलिक पुरानो पुस्ताको भएँ, म गाउँमा हुर्केँ, धुलो र धुवा लिएर मेरो फोक्सो अहिलेसम्म ठिकठाक छ। तर यो विचार गर्नु, यहाँ काठमाडौँमा अहिले जन्मिएको बच्चा 20 वर्ष 25 वर्षको हुँदाखेरि उसलाई दम लाग्न सुरु हुन्छ। यहाँका फिजिसियनहरूले त्यो वार्निङ गरेका थिए।
तपाईँ प्रतिस्पर्धामा आउनुहोस् र नेतृत्व लिन तयार हुनुहोस्। राजनीतिप्रतिको अहिलेको वितृष्णा अन्त्य नभएसम्म नयाँ पुस्ताका एकदम यो सार्प मान्छेहरू, क्षमतावान मान्छेहरू राजनीतिमा नआएसम्म यो राजनीतिको अहिलेको फोहोरलाई हामीले सफा गर्न सक्दैनौँ।
हामी समृद्धिका कुरा गर्छौँ, हामी विकासका कुरा गर्छौँ, समृद्धिका सपना बाँडिन्छ, विकासका सपना बाँडिन्छ। अहिलेका युवाहरूले मूलत खोजेको एउटै कुरा के हो भने स्वाभिमान सहितको राष्ट्रिय समृद्धि। देश बेचेर समृद्धि होला, स्वाभिमान सहित, मुलुकको स्वाभिमान सहित, स्वाभिमान सहितको राष्ट्रिय समृद्धि नै आजको दिनमा युवाहरूको सबैभन्दा ठुलो आवश्यकता हो। युवाले खोजेको कुरा त्यही हो जस्तो लाग्छ मलाई।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार, मेरो नाम प्रकाश गिरी हो र यहाँ स्टेजमा तीनजना अतिथि आइसक्नु भएको छ र एकजना अतिथि मैले पाएको सूचना अनुसार आउँदै हुनुहुन्छ, होइन? डाक्टर सूर्यराज आचार्य अनि विद्या पाण्डे र हाम्रो निगम उहाँले र प्रदीप पौडेल आउँदै हुनुहुन्छ। हामी अबको एक घन्टा 2:25 भएको छ मेरो घडीमा। अब एक घन्टा चाहिँ हामी राष्ट्रिय चिन्तन गर्नेछौँ। मलाई दिएको विषय र मैले प्राप्त गरेको सूची अनुसार चाहिँ कहिले, कसले र कसरी बन्छ देश र राष्ट्रिय चिन्तन हो। हरेक बिहान चियाको प्याली पिइसकेपछि हामी सबै मेरो घरमा के भयो अथवा मेरो टोलमा के हुँदैछ भन्ने कुराभन्दा पहिला देश किन बनेन भनेर चिन्तन गर्छौँ। मलाई लाग्छ यो चिन्तन मैले मात्र होइन, हामी सबैले गर्छौँ जस्तो लाग्छ। यो देश बनेन, यो देश कसरी बनाउने भनेर त्यो चिन्तनको सुरुवात नै राष्ट्र बनाउने र बीज हो भन्छु म चाहिँ। त्यहाँबाट नै प्रारम्भ हुन्छ र त्यो प्रारम्भ हुने बीज अब कुनै पनि भनौँ न, मकै रोप्ने सिजन छ यो त, मकै सुक्खा जमिनमा छर्कियो मकैको बिउ भने उम्रन्छ कि उम्रदैन? उम्रनको लागि त उम्रने वातावरण दिनुपर्छ नि, पानी पनि चाहिएला, मल पनि चाहिएला, होइन सर? त यो चिन्तनको सुरुवात कहाँबाट गर्ने? यो चिन्तन कहाँबाट गर्ने? चियाको प्यालीबाट सुरु गरेर चियाको प्यालाबाट नै सकाउने हो। आज यो बसाइमा चाहिँ म यति कुरा मात्रै उठाउन चाहन्छु। यस्ता दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग र उहाँहरू मार्फत यसको उत्तर दिने र यसमा तपाईँ हामी सबै सहभागी सक्रिय रूपमा हुनुहुनेछ भनेर म आशा र अपेक्षा दुवै गर्दछु र फेरि पनि यहाँ सबैजनालाई स्वागत छ। सबैभन्दा पहिला म हाम्रो म्याडमबाटै सुरु गर्छु, वृन्दा पाण्डेबाटै सुरु गर्छु। यो जुन प्रश्न गरिन्छ नि म्याडम कि यो देश बनेन, यो देश कसरी बनाउने भनेर, तपाईँलाई यो प्रश्न कति महत्त्वपूर्ण लाग्छ?
हेलो, सुनिन्छ है? हस्, सबभन्दा पहिला त यो कार्यक्रम आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो प्यानलमा म आएको चाहिँ नि मेरा धेरै कुराहरू सुनाउनु भन्दा म तपाईँहरूको एउटा चाहिँ यङहरूको पर्सपेक्टिभ के रहेछ भन्ने कुरो म बुझ्नु पनि आएको। तपाईँहरूको अहिले इन्ट्रेक्सनमा धेरै कुराहरू बुझिन्छ र त्यो पर्सपेक्टिभले चाहिँ भोलि मुलुक परिवर्तनको लागि धेरै सहयोग गर्छ भन्ने पनि मैले अपेक्षा राखेको कुरा पनि मैले राख्न चाहेँ। अब प्रकाशजीले जुन राख्नुभएको प्रश्न छ यो कति महत्त्वपूर्ण, यो असाध्यै धेरै महत्त्वपूर्ण, छोटो छोटो जवाब हुँदाखेरिमा। र हामीले जुन खालको परिवर्तनको कुरा गरिरहेका छौँ र परिवर्तन भनेको जहिले पनि रिलेटिभ हुन्छ भन्ने खालको कुरो हामी सबैले बुझेकै कुरा हो। र हिजो के थियो र आज हामी कहाँ छौँ अझै एउटा सकारात्मक हिसाबले परिवर्तन गर्नको लागि कसरी जानुपर्छ भन्ने कुरोलाई हिजोबाट हामीले इतिहासबाट सिक्ने, वर्तमानमा चाहिँ हामीले अलिकति चाहिँ रणनैतिक हिसाबबाट योजना बनाउने र त्यसपछि भविष्यलाई हामीले सकेसम्म सुरक्षित, दिगो र सुन्दर बनाउने हिसाबबाट चाहिँ जानुपर्छ। तपाईँले भन्नुभएको प्रश्न एकदमै धेरै महत्त्वपूर्ण हो र यो हामी सबैको भविष्यसँग जोडिएको हो भन्ने कुरो भन्न चाहेको यसलाई।
तपाईँलाई यो उत्तरको लागि धेरै धन्यवाद दिएँ। डाक्टर साहबको माया। डाक्टर साहब, यो हामीले अहिले खोजिरहेको परिवर्तन हो कि प्रगति? सिर्फ परिवर्तन मात्रै खोजिरहेछौँ कि प्रगति खोजिरहेछौँ?
महत्त्वपूर्ण प्रश्न। सबभन्दा पहिला त म यो आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यो कार्यक्रममा मलाई अलिक विशेष लागेको के भने एकदम भाइब्रेन्ट यङ युथ ग्रुपहरूले अर्गनाइज गर्नुभएको छ र यहाँ अडियन्समा पनि लगभग सबै युथहरू हुनुहुन्छ र हामीले गर्ने कुराहरू पनि यो सेसन पनि प्रकाशजी ठ्याक्कै यो युथको तपाईँ यो सिन्क्रोनाइज हुने किसिमले हामी कुरा गर्दैछौँ, त्यसलाई मैले चाहिँ अब पहिला म के भन्न चाहन्छु भने अब यो जुन अहिलेसम्म हामीले परिवर्तन गऱ्यौँ, मैले यहाँ अघि आउँदा यहाँ सेसन हेरेँ, अन्टरप्रेनरसिप, मोटिभेसन भनेर अनि यहाँ पोलिटिक्स पनि जोड्नु अनि युथहरूले तपाईँहरूले पक्कै पनि यो सेसनहरूको, यो अरू सेसनहरू म अलिक पहिला आइपुगेको थिएँ।
पोलिटिक्स पनि जोडेको छ।
अन्टरप्रेनरमा तपाईँले यहाँ स्टार्टअपको कुरा गर्नुभयो, एम्प्लोइमेन्ट अपर्च्युनिटी, युथको भविष्य के भन्ने कुरा गर्नुभयो। सायद तपाईँहरूको पनि बुझाइ के होला भने यो कतै न कतै यो कुराहरूमा पोलिटिक्स जोडिएको छ भनेर होला।
त्यसमा म आउँछु डाक्टर साहब, त्यसमा म आउँछु।
हजुर, त्यो के भने अहिले परिवर्तनमा
अहिले चाहिँ मैले डाक्टर साहबलाई सिधै प्रश्नमै फोकस गरेँ। हामीले चाहिँ परिवर्तन चाहेको कि प्रगति? म पोलिटिक्समा त जोडिहाल्छु, पोलिटिक्समा त अलिक जोडिहाल्छ।
होइन, परिवर्तन हामीले कहाँ भन्यौँ भने अब यसको के भने हामीले जुन परिवर्तन भनेर खोजेका छौँ, परिवर्तन त भइरहेको छ, राजनीतिक परिवर्तन यो आयो भने, तर हामीले परिवर्तनलाई नै परिभाषा हामीले के कस्तो परिवर्तन खोजेको हो भने, र यसमा कस्तो भयो भने हाम्रो समाजकै तपाईँलाई समाजलाई लिड गर्ने अहिले सबै समाजहरूको तपाईँहरू इतिहास पढ्नुभयो भने त्यहाँ पनि परिवर्तन भएका छन्, त्यहाँ सार्थक परिवर्तन भएका छन्। तर हाम्रो कस्तो भयो भने परिवर्तन चाहिँ परिवर्तनको लागि मात्रै र तपाईँहरू जस्तो युथको जेनेरेसनलाई भुलभुलैयामा राख्नुको लागि। अब यहाँ यो हेर्नुहोस्, हामीले कस्तो परिवर्तन ल्यायौँ भने यहाँ एउटा सबभन्दा ठुलो पार्टीमा स्पिकर हुनुहुन्छ, उहाँहरू तपाईँहरू युथहरूले एक महिना अगाडिदेखि कार्यक्रमहरू गर्नुभएको छ। तपाईँहरूले यो कार्यक्रममा जुन यहाँको चाहिँ ठुल्ठुला पार्टीका स्पिकरहरू तपाईँहरूले मलाई एक एक हप्तामा खबर गरेर स्पिकर चेन्ज भएको भन्नुहुन्छ। अहिलेसम्म एकजना स्पिकर त अझैसम्म पनि आइपुग्नु भएको छ। र हामीले यो परिवर्तन, यो पनि परिवर्तन हो। त्यसैले महत्त्वपूर्ण कुरा अब कस्तो परिवर्तन, परिवर्तन कस्तो भन्दा पनि मूल कुरा के हो भने यसलाई परिभाषित गर्नुपर्ने।
यसमा पनि एउटा परिवर्तन आएको छ डाक्टर साहब। हाम्रो गेस्ट आउँदै हुनुहुन्छ तर हाम्रो कार्यक्रम पनि चलिरहेको हुन्छ, यो पनि परिवर्तन हो नि।
अहिलेसम्म तपाईँहरूलाई जो परिवर्तन हो भनेर हाम्रो समाजले बुझाएको छ त्यसलाई रिभिजिट गर्नुहोस्, त्यो परिवर्तन होइन। त्यो चाहिँ त्यो सिर्फ परिवर्तन त परिवर्तन हो, तर कस्तो खाले परिवर्तन हो भनेर हामीले आफ्नो समीक्षा गर्नुपर्ने कुरा छ।
सिर्फ परिवर्तन खोज्यौँ हामीले।
हामीले परिवर्तन गर्न खोजेको त हेर्नुहोस्, परिवर्तन समाजले परिवर्तन केमा चाहिन्छ भन्यो भने आधारभूत कुरा हामीले खोजेको परिवर्तन हाम्रो यी युवाहरूमा यहाँको समाजप्रति विश्वास हुनु पर्यो, मेरो भविष्य यही देशमा छ भन्ने हुनु पर्यो। यो हलबाट हामी बाहिर निस्किँदाखेरि राजधानी सहर, त्यहाँ अगाडिको सडक, राजधानीको सडक, यहाँका सडकको सडक बनाउने ठिकठाक यहाँ सांसदै यहाँ हुनुहुन्छ। त्यसको तर उहाँहरूले कहिल्यै पनि मलाई म यही विषयको भएको हुनाले म तपाईँहरूलाई एउटा के सेयर गरौँ भने यहाँको अगाडिको खाल्टो कसरी पुर्ने भने उहाँको सांसदमा बहस हुँदैन। हाम्रा सांसदहरूको उहाँको इन्ट्रेस्ट छुट्टै छ, अर्कै निर्णयले बोक्ने। यहाँ के हुन्छ, यहाँ ठुल्ठुला ग्लोबल एजेन्डाका कुराहरू विदेशीले भारी बोकाएका एजेन्डाहरू बोकेर हाम्रो सांसदका सांसदहरू लिइरहेको हुन्छ। तपाईँहरूको भविष्य एउटा नागरिकको बिहानदेखि यहाँ बाहिर जाँदाखेरि हेर्नुहोस्, एउटा बच्चा जन्मेको, तपाईँहरू त म त अलिक पुरानो पुस्ताको भएँ, म गाउँमा हुर्केँ, धुलो र धुवा लिएर मेरो फोक्सो अहिलेसम्म ठिकठाक छ। तर यो विचार गर्नु, यहाँ काठमाडौँमा अहिले जन्मेको बच्चा 20 वर्ष 25 वर्षको हुँदाखेरि उसलाई दम लाग्न सुरु हुन्छ। यहाँका फिजिसियनहरूले त्यो वार्न गरेका छन्। खोइ त्यो प्रति संवेदनशीलता खोइ हाम्रो यो राष्ट्र हामीहरूको देश हाम्रो। त्यसैले अबको पुस्ता तपाईँहरूले फेरि म त्यसै कुरामा आउँछु, हामीले खोजेको परिवर्तन गाह्रो कुरा होइन। सबै तपाईँहरू युवाहरू सबैलाई राजनीतिप्रति किन मलाई अब मैले भन्न खोजेको कुरा के भने यस्तो युवाहरूलाई भन्दा त राजनीति बहस गर्नुपर्ने विषय होइन, तर किन बहस गर्नुपर्ने भन्दा त राजनीतिले ढाँट्यो। अहिलेसम्म जुन उहाँहरूले युनिभर्सिटीबाट ग्रेजुएट भएपछि चार ठाउँबाट उहाँले जब अफर आउनुपर्छ। द्याटमा त्यो परिवर्तन खोजिएको छ।
ठिक छ डाक्टर साहब, उहाँ भन्दै गर्नुभयो तपाईँ यो हामीसँग यत्रो युवाहरू हुनुहुन्छ यो समाजमा, तपाईँले हेर्दाखेरि चाहिँ हाम्रो अहिलेको युवाले सेन्टरमा त पोलिटिक्स छ नि, के अपेक्षा गरिरहेको जस्तो, के खोजिरहेको जस्तो महसुस गर्नुहुन्छ?
धन्यवाद प्रकाश सर, माननीय भिन्दा पाण्डेज्यू, डाक्टर सूर्यराज सर, आयोजक साथीहरू, उपस्थित युवा व्यक्तित्वहरू र प्रिय युवा साथीहरू, हार्दिक बिहान अभिवादन, नमस्कार। धन्यवाद प्रकाश सर। मलाई के लाग्छ भने अहिलेको युवा पिँढी जो छ, अहिलेको युवा पिँढीले के खोजेको छ भने सबैभन्दा पहिला हामी समृद्धिका कुरा गर्छौँ, हामी विकासका कुरा गर्छौँ, समृद्धिका सपना बाँडिन्छ, विकासका सपना बाँडिन्छ। अहिलेका युवाहरूले मूलत खोजेको एउटै कुरा के हो भने स्वाभिमान सहितको राष्ट्रिय समृद्धि। देश बेचेर समृद्धि होइन, स्वाभिमान सहित, मुलुकको स्वाभिमान सहितको राष्ट्रिय समृद्धि नै आजको दिनमा युवाहरूको सबैभन्दा ठुलो आवश्यकता हो। युवाले खोजेको कुरा त्यही हो जस्तो लाग्छ मलाई। र हामीले चाहिँ अहिलेको युवाहरूलाई चाहिँ हाम्रा 50औं लाख 60औं लाख नेपाली युवाहरू विदेशमा छन्, युवाहरू बेरोजगार छन्, युवाहरू एकदम समस्यामा छन्, युवाहरू फ्रस्ट्रेट छन्। त्यस्तो किसिमको युवाहरूलाई कुनै सान्त्वना चाहिएको, कसैको सहानुभूति चाहिएको, युवालाई कसैले बिचरा भनिदिनु परेको होइन। युवालाई समस्याको समाधान चाहिएको, बेरोजगारलाई रोजगारी चाहिएको, विदेश जानेहरूलाई पहिलो नम्बर कुरा यहीँ रोजगार बनाएर विदेश जानबाट रोक्नु परेको हो र विदेश भएकालाई त्यत्तिकै आऊ भन्ने होइन। देशमा समृद्धिको सपना देखाएर, त्यो समृद्धि कार्यान्वयन गरेर देखाएर देश लिएर आउन सक्ने तागत भएको, भिजन भएको नेतृत्व चाहिएको हो। मेरो विचारमा मलाई त्यस्तो लाग्छ। समग्रमा अहिलेको युवालाई स्वाभिमान सहितको राष्ट्रिय समृद्धि चाहिएको।
बिना म्याडम, यो हामी दुईजना अतिथिसँग कुरा गर्दाखेरि तपाईँसँग चाहिँ यो प्रश्न के गर्न मन लाग्यो, यही कुरालाई अलिकति फरक प्रश्न के गर्न मन लाग्यो भने यो जुन युवा पङ्क्ति छ नि, त्यसले चाहिँ राजनीतिक कर्मीहरूसँग, हाम्रो सरकार नै भनौँ या तपाईँ जुन संसदमा हुनुहुन्छ त्योसँग के अपेक्षा गरिरहेका छन् जस्तो लाग्छ? र खास गरी यो युवा र युवाहरूको अपेक्षा र तपाईँले दिने डेलिभरीको छ नि, त्यो बिचको सामञ्जस्यता भनौँ या भेट भनौँ न, हुन्छ कि हुँदैन अथवा भइरहेका छ?
होइन, अब युवाहरूले के चाहन्छन् भन्ने सन्दर्भमा त अहिले उहाँले युवाहरूको एउटा प्रतिनिधित्व गरेर पनि जुन कुरो भन्नुभयो नि, स्वाभिमान सहितको जुन राष्ट्रिय समृद्धि भनेर, आम रूपमा भन्ने हो भनेदेखि यो सबै नेपालीहरूले चाहने कुरा त्यही नै हो र त्यसकै लागि नै हामीले चाहिँ नि अब यो परिवर्तन भनौँ अथवा प्रगति तपाईँले जुन खालको भन्नुभएको छ, परिवर्तन भनेको मात्रै परिवर्तन होइन, त्यो भनेको एउटा समृद्धिप्रतिको अथवा प्रगति सहितको चाहिँ नि परिवर्तन हो भन्ने खालको कुरा हो। तर हामी कहाँ अहिलेसम्म पनि मलाई आफूलाई भएको अनुभूति होइन, त्यसमा चाहिँ खास गरेर अहिले अलिकति युवा पङ्क्तिले अलिकति बढी हिसाबले चाहिँ नि सोच्नु पर्ने खालको एउटा स्थिति के हो भन्ने मलाई लाग्छ भन्दा आलोचना र आलोचनात्मक जुन खालको अवधारणा छ नि, यसको बिचको भिन्नता के हो भन्ने कुरालाई हामीले अलिकति हाम्रो नयाँ पुस्तालाई होइन त्यसलाई चाहिँ अलिक गहिराइमा बुझाउने र त्यसलाई चाहिँ हामीले त्यो हिसाबबाट अगाडि बढाउनु जरुरी छ भन्ने पनि मलाई एउटा लाग्छ। र अर्को भनेको हामीले आजका मितिसम्म 2007 सालदेखि हेर्दै गयौँ भनेदेखि हरेकपल्ट आन्दोलन गर्दाखेरि हामीले राजनैतिक मुद्दालाई प्रमुख मुद्दा बनाएर गयौँ र 62-63को आन्दोलनसम्म आउँदाखेरिमा पनि हामीले त्यो मुद्दा राजनीतिक मुद्दालाई नै प्रमुख मुद्दा बनाएर गयौँ र 72 सालमा गइसकेपछि कम्तीमा त्यसलाई हामीले संस्थागत गऱ्यौँ भनेर भन्ने एउटा स्थितिमा पुगेका छौँ। तर अहिलेको हामी चाहिँ हिजो हामी राजनीतिक सङ्क्रमणमा थियौँ भनेर भन्छौँ भने अहिले हामी सामाजिक सांस्कृतिक सङ्क्रमणमा छौँ। हामीले राजनैतिक मुद्दालाई त एक ढङ्गले संस्थागत गऱ्यौँ, तर त्यही अनुसारमा हाम्रो एटिच्युड चेन्ज गर्नको लागि हामीले कति सकेका छौँ, त्यही खालको चाहिँ हाम्रो बोल्ने शैलीमा परिवर्तन कति गर्न सकेका छौँ, हाम्रो व्यवहारमा कति परिवर्तन गर्न सकेका छौँ, यो चाहिँ हरेक इन्डिभिजुअलबाट नै हेर्नुपर्छ। यो राजनैतिक दल मात्रै होइन, राजनैतिक दल, त्यसपछि सामाजिक आन्दोलन, त्यसपछि हरेक एउटा नागरिकले पनि अरू के गर्यो भन्दाखेरिमा पनि कम्तीमा पनि यो जुन भविष्य मैले देख्न चाहिराखेको छु, कम्तीमा म एउटा असल सबैभन्दा पहिला एउटा असल नागरिकको हिसाबले मैले चाहिँ त्यो कर्तव्य अधिकार दुइटै कुरालाई सन्तुलित बनाएर लैजानु पर्छ है भन्ने कुरालाई चाहिँ हामीले अगाडि लैजानु जरुरी छ भन्ने लाग्छ। र त्यो हिसाबबाट हामी जान सक्यौँ भने यो के भन्छ, आलोचना गर्ने कुरा मात्रै सबै कुरो होइन। आलोचनात्मक मेरो आफ्नो बुझाइमा आलोचनात्मक अवधारणा भनेको गलत अलिकति त्यो सकारात्मक हिसाबबाट परिचालन गर्न सक्छौँ भन्ने कुरा चाहिँ विकल्पसहित हामी हरेकले दिन सक्यौँ भनेदेखि आजको युवाहरूलाई हामीले आशावादी बनाएर एउटा जुन उहाँले भन्नुभयो नि त्यो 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 विकल्प दिने भनेको चाहिँ भोलिको राम्रो प्रगतिको लागि, भविष्य सकारात्मक परिवर्तनको लागि दिने विकल्पले नै हामीलाई सकारात्मक हिसाबबाट अगाडि बढाउँछ। आजको युवाको आवश्यकता भनेको
त्यो छ नि म्याडम, जस्तो यो हाम्रो राजनीति पढ्नेहरूले तपाईँहरूले भनौँ न त्यो सिटमा तपाईँ नै हुनुहुन्छ, त त्यो विकल्प सहितको आलोचना युवाहरूबाट आउनुपर्छ भनिरहँदाखेरि युवाहरूले के चाहेका छन् र त्यसको डेलिभरी हामीले कसरी दिने भन्ने कुराको बारेमा कति तपाईँहरू मन्थन गर्नुहुन्छ?
है, त्यसको बारेमा छलफल हुन्छ। किन भन्दा हामी युवाहरूको बिचमा नि गएका छौँ, हिजोको सीमान्तकृत समुदायको बिचमा नि गएका छौँ। अघि अब हाम्रो डाक्टर साहबले भन्नुभयो संसदभित्र केही छलफल हुँदै हुँदैन। आज त संसदभित्र के छलफल हुन्छ भन्ने खालको कुरो कसैले पनि कसैलाई भन्नै पर्दैन, किन भन्दा त्यो त लाइभ हुन्छ, सबैले देखिराख्नु भएकै छ। र त्यसमा चाहिँ नि जनसरोकारको विषयहरू जहाँ उठ्दैन त्यो कुरालाई चाहिँ कसरी त्यसमा चाहिँ हामीले अहिलेको चाहिँ नि नयाँ निर्वाचन भइसके पछाडि हिजो तपाईँले योभन्दा पहिलाको संसद हेर्नुभयो भनेदेखि त्यसका प्रक्रियाहरू पनि धेरै परिवर्तन भएका छन्। किन भन्दा अहिले चाहिँ त्यहाँ प्रश्न राख्न सक्ने, त्यस पछाडि त्यहाँ चाहिँ मन्त्रीहरूलाई उठाएर होइन ती चाहिँ जवाफ माग्न सक्ने, यो सबै कुरो फेरि हिजो एउटा जमानामा के थियो भन्दा मन नलागेको बेलामा मिडियालाई बाहिर पठाइदिए, तपाईँहरूलाई नै कतिपल्ट बाहिर पठाएर पनि त्यहाँ जाने मिटिङहरू चलेका थियो होला। तर आज हरेक गतिविधि जे भइरहेका छन् त्यो कुरो चाहिँ लाइभ नै भइरहेको खालको स्थिति र कुनै पनि ठाउँमा बसेर तपाईँले त्यसलाई आलोचनात्मक तपाईँको सोचसहित हेर्न सक्नुहुन्छ। र मेरो त फेरि पनि आग्रह भनेको के हो, त्यहाँ भएका चाहिँ गतिविधिहरू जुन छन् यदि त्यो युवाहरूको अपेक्षा अनुसार छैन भने तपाईँहरूलाई हामी प्रत्येक सांसदहरूलाई, प्रत्येक राजनैतिक दललाई, प्रत्येक राजनैतिक कार्यकर्तालाई तपाईँहरूले तपाईँहरूको आफ्नो प्रश्न राख्न सक्ने एउटा स्थिति छ। प्रश्न राख्दाखेरिमा पनि रेस्पोन्स भएन भने त्यस पछाडि तपाईँले फेरि पनि त्यसमा चाहिँ अलिकति बहस गर्न सक्छौँ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
निगमजीकोमा आएँ म। यो म्याडमले बडा गजब कुरा गर्नुभएको छ। यो वास्तवमा हामीले संसदको रिपोर्टिङ गर्दाखेरि यो क्यामेरा लान पाइँदैन थियो, स्टिल क्यामेरा पनि, यो भिडियो क्यामेरा त धेरै परको कुरा थियो, धेरै पछि लेखा समितिमा ओपन गरिरहेको थियो। अब अहिले त सबै कुराहरू पाइन्छ। यसको लागि चाहिँ ठुलो सङ्घर्ष भएको छ, यसमा हामी सबैको उत्तिकै योगदान छ, राजनीतिक दलहरूको छ, पारदर्शिताको एउटा ठाउँमा हामी पुगेका छौँ। तर त्यो प्रश्न चाहिँ उठाउन पाइन्छ कि निगमजी, तर त्यो प्रश्न उठाइसकेपछि नि तपाईँको अब्जर्भेसनमा चाहिँ मानौँ कुनै पनि एउटा विषयमा प्रश्न उठ्यो भनेदेखि त्यो प्रश्न कार्यान्वयन भएको, प्रश्न उठेको सवाल कार्यान्वयनमा गएको, जवाबदेही भएको चाहिँ तपाईँ कति पाउनुहुन्छ?
धन्यवाद प्रकाश सर। यस्तो छ, सबैभन्दा पहिला चाहिँ म अब यो राजनीतिक प्यानल पनि भएको कारणले गर्दा म कसरी जान्छु भने छलफल हुने कुरा, छलफलले सरसल्लाह हुने कुरा, नीति नियम बन्दै गर्ने कुरा, बनाउने कुरा एकातिरको पाटोमा महत्त्वपूर्ण विषयका कुराहरू छन्। म त के भन्छु भने सबैभन्दा पहिला हाम्रा दुई तिनवटा कुरा जो छन् जसलाई नीतिगत रूपमै हामीले सुधार गर्नुपर्नेछ। मलाई के लाग्छ भने सबैभन्दा पहिला त हाम्रो जुन अहिलेको निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणाली नै यति भ्रष्ट छ कि यो निर्वाचन प्रणालीले देशको विकास हुनै दिएको छैन। जस्तो हेर्नुहोस्, एउटा वडा अध्यक्ष बन्नको लागि 10 लाख 15 लाख खर्च गरेर चाहिँ त्यो किसिमको पैसा भएको मान्छेले मात्रै वडा अध्यक्ष बन्ने किसिमको परिस्थिति हामीले प्रत्यक्ष देख्यौँ। एउटा मेयर गाउँपालिकाको अध्यक्षको लागि 1 करोड 2 करोड रुपियाँ मान्छेले चाहिँ खर्च गरेर त्यो भएका छन्। एउटा सांसद जित्नको लागि 5 करोड 10 करोड रुपियाँ पैसा चाहिँ खर्च भएको छ। त्यो मात्रै होइन, प्रत्यक्ष रूपमा खुलेआम बाहिर मिडियामा आएका छन् कि 5 करोड 10 करोड पार्टीलाई पैसा खर्च गरेर हाम्रा गरिबका नाममा, दलितका नाममा, महिलाका नाममा, आदिवासीका नाममा राखिएका समानुपातिकका सिटहरू बेचिएका छन्। त्यो भएको कारणले गर्दा चाहिँ र जो सांसद हुन्छ त्यो मात्रै मन्त्री हुन पाउने किसिमको त्यो किसिमको सिस्टम विविधको कारणले गर्दा चाहिँ मन्त्री हुनको लागि जसरी पनि सांसद जित्नुपर्ने अनि जसरी पनि कार्यकर्तालाई रिझाउनु पर्ने, जस्तो गलत काम गर्न पनि तयार हुनुपर्ने, यस्तो किसिमको प्रवृत्तिले गर्दा ठुलो समस्या छ। त्यो भएको कारणले गर्दा म त सबैभन्दा पहिला के आग्रह गर्न चाहन्छु भने स्थानीय निकायमा, वडामा, नगरपालिकामा, गाउँपालिकामा जुन किसिमको चाहिँ यो ठेकदारहरूलाई होइन, अहिले हामीले गाउँघरमा देख्यौँ भने चरम निराशा, किन युवाहरू सहरमा, अधिकांश युवा चाहिँ विदेशमा छन्, अनि गाउँमा तपाईँले हेर्नुभयो भने एउटा घर यहाँ छ, अर्को घर यहाँ पर छ, अर्को घर यहाँ पर छ। अझ यो त यहाँ पूर्वाधार विज्ञ यहाँ अगाडि हुनुहुन्छ, उहाँले बताउनु होला यो सन्दर्भमा पछाडि। अनि के छ भने प्रत्येकका घर घरमा बाटो लाने नाममा भू छएर जङ्गलको दोहन, पैसाको सत्यनाश गाउँमा चाहिँ अहिले बाटोको नाममा हेर्नुहोस्।
है। किनभने जनप्रतिनिधिहरू अधिकांश डोजर साहु रहेछ, अनि जनप्रतिनिधिका नजिकका मान्छे अधिकांश डोजर साहुहरू रहेछ। मैले आरोप लगाएको होइन, म मान्यज्यूलाई आग्रह गर्न चाहन्छु हजुरले यो विषयमा एकचोटि गम्भीरतापूर्वक अध्ययन गरिदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। त्यो भएको कारणले हामीले यो निर्वाचन प्रणालीलाई कसरी स्वस्थ बनाउन सक्छौँ र चाहिँ त्यो कसरी पारदर्शी बनाउन सक्छौँ,
यसमा तपाईँको केही सुझाव छ? प्रणाली अझ के बनाउने त?
सुझाव छ। यस यसमा म के आग्रह गर्न चाहन्छु भने स्थानीय निकायमा चाहिँ धेरै पार्टीले टिकट दिएर लाद्ने प्रवृत्ति भन्दा पनि अलिकति स्थानीय स्तरकै पपुलर राम्रा मान्छेहरू को हुन सक्छन् त्यस्ता मान्छेहरूलाई प्रोत्साहन गर्ने र माथि केन्द्रमा चाहिँ जुन हामीले प्रदेशमा अथवा केन्द्रमा जुन हाम्रो निर्वाचन प्रणाली छ त्यसमा चाहिँ हामीले के गर्नु पर्यो भने जो मान्छे सांसद हुन्छ सांसदको काम सांसद मात्रै हुनु पर्यो कि होइन, क्याबिनेट प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ होइन। प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुखले विज्ञहरू मध्येबाट क्याबिनेट छान्नुपर्छ, मन्त्री परिषद विज्ञहरूबाट मन्त्री परिषद बनाउनुपर्छ। र सांसदको काम अहिले के छ, सांसदले 5 करोड छुट्याउन पाउने, सांसदले 10 करोड छुट्याउन पाउने, सांसद भएपछि मेरो फलाना ठाउँमा यति मत आउँछ त्यो ठाउँमा बजेट हाल्दै भन्ने, अर्को ठाउँमा मेरा मतदाता छैनन् त्यसमा पैसा नहाल्दै भन्ने, यो देखिएको छ। मैले मतलब मान्यज्यू यहाँ अगाडि हुनुहुन्छ, मैले कोही सांसद विशेष व्यक्ति विशेषलाई आक्षेप गर्न आरोप लगाउन खोजेको होइन, तर समग्र हाम्रो अहिलेको मुलुकको परिस्थिति, अहिलेको परिवेश र अहिलेको प्रवृत्तिलाई हामीले हेऱ्यौँ भने त्यो प्रवृत्ति हाबी छ। त्यो भएको कारणले जसलाई बाटो कति मिटरको हुनुपर्छ भन्ने थाहा छैन, जसलाई पानीको मूल कति कति गहिरो हुनुपर्छ भन्ने थाहा छैन, पानीमा कुन कुन कीटाणुले के असर गर्छ भन्ने विषयको कुरा थाहा छैन, जसलाई घरको बनाउट कस्तो हुनुपर्छ थाहा छैन, जसलाई करेसाबारी कत्रो हुनुपर्छ थाहा छैन, तिनले बजेट छुट्याएर मुलुक कसरी बन्छ? विज्ञहरूलाई लिन पऱ्यो नि। त्यो बजेट कसरी निर्धारण गर्ने, बजेट कहाँ दिने, के हिसाबबाट अगाडि बढाउने भन्ने कुरामा चाहिँ मेरो सुझाव यो निर्वाचन प्रणालीमा प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख, प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुखले छानेको विज्ञहरूको क्याबिनेट र सांसदको काम नीति निर्माणको काम मात्रै गर्ने। र अर्को म के आग्रह गर्न चाहन्छु भने मैले यो अलिकति राजनीतिक सेसन पनि भएको कारणले गर्दा म हाम्रा नेताज्यू र युवा साथीहरूको तर्फबाट म आफू नागरिक समूहको प्रतिनिधि पनि भएको कारणले के आग्रह गर्न चाहन्छु भने हामीले थुप्रै अघि नै हजुरले परिवर्तन र प्रगतिको कुरा गर्नुभयो, हामीले थुप्रै परिवर्तनहरू गऱ्यौँ। 7 सालकै परिवर्तनका कुरा गरौँ, 46 सालकै परिवर्तनका कुरा गरौँ, 65 63 सालकै परिवर्तनका कुरा गरौँ, तर हामीले के बुझ्नुपर्छ भने त्यो परिवर्तन प्रजातन्त्रको लागि, लोकतन्त्रका लागि, राष्ट्रिय समृद्धिका लागि, जनतालाई दासताबाट उन्मुक्ति गर्नका लागि त्यो परिवर्तन गरिएको हो। जस्तो हामी हेरौँ न, हामीले 7 सालमा परिवर्तन लिएर आयौँ, कोशी र गण्डकी सम्झौताहरू जस्ता सम्झौताहरू भए। हामीले 46 सालमा परिवर्तन लिएर आयौँ, महाकाली र टनकपुरहरू बेचिए। 46 साल पछाडिका सरकारहरूले जनकपुर चुरोट कारखाना, हिमाल सिमेन्ट, विराटनगर जुटमिलहरू जस्ता थुप्रै उद्योग धन्दाहरू निजीकरणको नाममा चाहिँ बिक्री वितरण गरियो। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने हाम्रा जो अहिलेका शीर्ष नेताजीहरू हुनुहुन्छ, प्रजातन्त्रको लागि योगदान पुर्याउनु भएका, जेल सहनुभएका, आफ्नो जीवन समर्पण गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूप्रति म शिर निहुर्याएर नमन गर्न चाहन्छु, उहाँहरूलाई आदर गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। तर कसैले म मुलुकका लागि जेल बसेको छु, मैले देश लुट्न पाउनुपर्छ भन्छ भने त्यो कुरा म मान्दिनँ। कसैले म 15 वर्ष, 10 वर्ष, 5 वर्ष जेल बसेको छु, मैले देश बेच्न पाउनुपर्छ भनेर कसैले भन्छ भने त्यो कुरा म मान्दिनँ। त्यस कारणले मेरो आग्रह मान्यज्यूहरूलाई, हाम्रो युवा नेताजीहरू यहाँ अगाडि हुनुहुन्छ, तपाईँहरूले यो कुरो आफ्नो पार्टीभित्र राख्ने हिम्मत गर्नु पर्यो। तपाईँहरूले यस्ता कुरामा पार्टीहरूमा विद्रोह गर्नु पर्यो। फेरि पनि के हो भने मैले यसो गरिसक्दै गर्दा मैले गाली मात्रै गरेको होइन, फेरि पनि मुलुक चलाउने, मुलुक बनाउने त राजनीति गर्ने मान्छेहरूले नै हो। तर एउटा कुरो म तपाईँहरूलाई पनि सम्मानपूर्वक एउटा आग्रह के गर्न चाहन्छु भने यसलाई अलिकति थोरै चुनौतीको रूपमा तपाईँहरूले बुझिदिनु पनि भए हुन्छ। त्यो भनेको के हो भने यदि तपाईँ युवा नेताहरूले पनि आफ्ना पार्टीका नेताहरूले देश बेच्दै गरेको, देशमा लुटतन्त्र मचाउँदै गरेको कुराको विरुद्धमा बोल्न सक्नुहुन्न भने तपाईँहरूमाथि पनि हामीले प्रश्न चिन्ह उठाउनु पर्ने हुन्छ। त्यो भएको कारणले म तपाईँहरूमाथि विनम्रतापूर्वक आग्रह गर्छु कि यो कुरामा तपाईँहरूले। अनि अर्को मैले सकिहालेँ, समानुपातिक निर्वाचनमै मैले अघि नै चाहिँ प्रश्न उठाएको थिएँ। हामीले समानुपातिक निर्वाचन प्रणाली किन राख्यौँ भने जनआन्दोलनभन्दा पछाडि, 10 वर्ष द्वन्द्वभन्दा पछाडि महिला, आदिवासी, जनजाति, उत्पीडित, मधेसी सबैको प्रतिनिधित्वको लागि हामीले समानुपातिक राख्यौँ। म उदाहरण दिन चाहन्छु तपाईँलाई एक दुईवटा। जस्तो समानुपातिकको महिलाको कोटामा काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको श्रीमती हाम्रो आरजु राणा मान्य हुनुभयो, विनोद चौधरी मधेसीको नाममा मान्य हुनुभयो, 5 नम्बरको मुख्यमन्त्रीज्यूको अहिले चाहिँ मुख्यमन्त्रीज्यूको श्रीमती मान्य हुनुहुन्छ, वर्षमान पुनको श्रीमती महिलाको मान्य हुनुहुन्छ भनेको सुन्नुहोस् है। फेरि कसैको श्रीमती भयो, कसैको सालासाली भयो, श्रीमान भयो भने नपाउने त त्यो होइन। क्षमताको आधारमा जसले पनि पाउनुपर्छ, क्षमता हुने मान्छेले काम गरेर पाउँछ। तर स्वतन्त्र लडेर आउनुहोस् न, महिलाको कोटामा तपाईँहरू किन खाने? आदिवासी जनजातिको, गरिबको, किसानको, मजदुरको पेटमा तपाईँहरूले किन लात्ती हान्ने? सक्षम मान्छेले सक्षम कोटाबाट आउनु पऱ्यो नि। त्यही आग्रह गर्न चाहन्छु। अरू अहिले म एकछिन उसमा गर्छु।
ताली कहाँ बजिरहेको छ डाक्टर साहबलाई थाहा छ कि आफ्नो?
अघि यो समृद्धिको कुरा गर्दा राजनीति जोड्छु भन्नुभयो नि त तपाईँले, होइन? अब हाम्रो मूल टपिक पनि देश कसरी कहाँबाट बन्छ, कसरी बन्छ, कहाँबाट सुरुवात गर्ने भन्ने थियो। अब यो राजनीति र समृद्धिलाई कसरी जोड्नुहुन्छ, कहाँबाट हामी देश बनाउन सक्छौँ ताकि हरेक मानिसको, अघि मैले सुन्दै थिएँ कि यो नेगेटिभ कुरा गर्नेमा नेपाल छैटौँ स्थानमा पऱ्यो भनेर है, यो कसले भन्दा बिर्स्यो भनेपछि हामी नकारात्मकतातर्फ हाम्रो ध्यान गइरहेको रहेछ, त्यसलाई सकारात्मकतातर्फ लैजाने र यस मार्फत जो हाम्रो प्रधानमन्त्री भनिरहेको हुन्छ नि समृद्धि मेरै पालामा भनेर, त्यो हासिल गर्नको लागि हाम्रो राजनीति कति सहायक सिद्ध हुने गरी अघि बढिरहेको छ।
हो, यो के हो भने महत्त्वपूर्ण भने यो अहिले अब कहाँबाट सुरु गर्ने भन्ने कुरामा जुन सकारात्मकता कुरा गर्नु नि, पहिला हामीले एकदम छोटोसँग अहिलेसम्म हामी किन यहाँ पुग्यौँ भनेर समीक्षा गर्ने भने हाम्रो राजनीति 50, 60, 70 वर्षदेखि प्रतिक्रियात्मक मात्रै भयो। यो एउटा सिस्टमले भएन, त्यसको विरोध गर्यो अनि नयाँ ल्यायो, तर के गर्ने भन्ने थाहा छैन। यो चाहिँ हामीले चाहिँ डेलिभरी गर्ने समयमा हाम्रो राजनीति कहिले पनि सोच्दै सोचेन। त्यो अब पहिला 15 साल तपाईँको चुनावको त्यतिखेर बीपी कोइरालाको सरकार, त्यतिखेरका पढ्नुभयो भने, त्यतिखेरका राजनीतिक दस्तावेज पढ्नुभयो भने, त्यतिखेरका सांसदहरू नेताहरूमा एउटा जनताको आवश्यकता छ कसरी पुर्याउने भन्ने त्यो सोच भिजन देखिन्छ। अब अहिले आएर के भयो भने पञ्चायत फाल्यौँ, पञ्चायत फालेपछि त्यो पञ्चायतका विसङ्गति सबै सार्यो, विसङ्गति चाहिँ सार्यो, व्यवस्था र व्यक्ति चाहिँ फाल्यो। अब आउने हाम्रा तपाईँको चाहिँ व्यवस्था कस्ता भयो त भन्दा हाम्रो अहिलेको सांसदले एउटा त्यहाँ चाहिँ म युवा साथीहरूलाई म यो सेयर गर्न चाहन्छु सूचनासहित, एउटा त्यहाँ विधेयक पास हुने भनेको सांसदको काम संविधान बनायो, ऐन बनाउनु भनेको ठुलो कुरा हो। एउटा ऐनको दफाले तपाईँको भविष्य तलमाथि परिसक्छ। अब ती ऐनहरू कसरी पास हुन्छ? त्यो विधेयक चाहिँ फुल हाउसमा पास हुँदाखेरि तपाईँ कोरम पुग्दैन, भएको सांसद पनि सुत्नुहुन्छ। कोही सांसदहरूलाई आइएनजीओको मिटिङ इम्पोर्टेन्ट हुन्छ, किनभने आइएनजीओको मिटिङमा अलि धेरै भत्ता पाइन्छ सांसदको भन्दा। कोही त त्यो विधेयक नै तपाईँहरूले त्यहाँ चिन्नु भएको होला, विधेयकको पहिलो ड्राफ्ट नै आइएनजीओको कम्प्युटरमा पहिला टाइप हुन्छ। अनि त्यसले हाम्रो राष्ट्रिय स्वार्थ बोक्छ। सांसद भनेको जनताको सार्वभौमसत्ता सम्पन्न भन्छ। हामीले चुनेर हामीले चुन्छौँ, तर हाम्रो सांसदले कसको काम गर्छ? ठेकदारको काम गर्छ, बिचौलियाको काम गर्छ, विदेशी एजेन्टको काम गर्छ, विदेशी एजेन्डाको काम गर्छ। र सबभन्दा पहिला सकारात्मकता भनेको अब त्यसमा हाम्रो महत्त्वपूर्ण प्रस्थान त्यहाँ हुनु पर्यो। अब यो राजनीतिको कुरामा हामीले अब तपाईँहरू युवाले के माग्नु पर्यो भने हरेक तपाईँले भोट दिएको सांसद, हरेक मन्त्रीको साधारण कुरा छ, उहाँले बिहानदेखि बेलुकासम्म कोसँग उठबस गर्नुहुन्छ, के काम गर्नुहुन्छ, उहाँका अभिव्यक्तिमा के को गन्ध आउँछ त्यो हेर्नुहोस्। त्यहाँबाट मात्र सुरु गर्नु भने तपाईँको राजनीतिले पनि निकास लिन्छ, देशले पनि निकास लिन्छ। र जहाँसम्म सकारात्मकताको कुरो हो, म के कुरामा सहमति छु भने प्रकाशको कुरामा हामी पनि युवाहरूमा पनि एउटा के सोच आयो भने विरोध मात्र गरिदिने छोडिदिने, विरोध मात्र गरेर छोडिदिएपछि अब यो बदमासहरू अहिलेका भ्रष्ट नेताहरूको त त्यो छाला त गैँडाको जस्तो भइसक्यो, त्यो विदेश मात्र गरेको त विरोध मात्रै गरेर त मलाई त अब रमाइलो हुन थाल्यो। त्यसैले विरोध मात्र होइन, परिणामसम्म निस्किनेसम्मको हस्तक्षेप चाहिन्छ। र त्यो हस्तक्षेप तपाईँहरूले मेरो पुस्ताबाट अपेक्षा नगर्नुहोस्। मेरो पुस्ताको जुन एउटा पुस्ता छ त्यो थाकिसकेको छ र तपाईँहरूलाई, म तपाईँहरूलाई युवाहरूलाई दुईटा कुरा भन्न चाहन्छु। पहिला तपाईँहरू युवा मात्रै भनेर भन्नुभयो भने त्यो काम गर्दैन। त्यो युवामा क्षमता डेभलप गर्नुहोस्। तपाईँहरूकोमा पनि सोच हुनुपर्छ, युवा भन्ने बित्तिकै सबै फटाफट गर्नु त्यो हुँदैन, त्यसले तपाईँहरूलाई हेल्प गर्दैन। त्यो युवा सोचले परिणाममुखीसम्म लग्ने आत्मविश्वास डेभलप गर्नुहोस् त्यसमा, र त्यो गर्नुभयो भने गाह्रो कुरा छैन। अब यो हाम्रो समाज हाम्रो परिस्थितिहरू हो भने त्यति जटिल पनि छैन। त्यसैले अब यो जुन सकारात्मक कुरा छ त्यो त तपाईँहरूको व्यक्तिगत व्यक्तित्व विकासको लागि, समाज निर्माणको लागि पनि सकारात्मकता हुनैपर्छ। हामीले आलोचनाभित्र पनि तपाईँले समाधानमुखी आलोचना हुनुपर्छ। आलोचनाको मात्रै आलोचना गरेर अहिलेको तपाईँहरूको पुस्ताले फेरि नयाँ गन्तव्यमा डोर्याउन सक्नु, त्यो चाहिँ मैले तपाईँहरूलाई सुझाव।
अब मान्यजीको हाम्रो अर्को एकजना अतिथि प्रदीप पौडेल आइपुग्नु भएको छ, उहाँलाई पनि स्वागत छ। र उहाँलाई बोल्न दिनुभन्दा अगाडि म वृन्दा म्यामको छोटोमा दिन्छु। अलिकति सांसदहरूप्रति, जनप्रतिनिधिहरूप्रति प्रश्न धेरै तेर्सिएका छन् म्याम।
होइन, यसमा प्रश्न तेर्सिनुलाई मैले अन्यथा लिदिनँ। सबभन्दा पहिला प्रदीपजीलाई स्वागत छ। र यसमा तिन चारवटा जुन कुराहरू उठे नि, फेरि पनि मेरो प्रश्न भनेको अथवा मेरो यहाँमा आग्रह, मेरो प्रश्न होइन, मेरो आग्रह भनेको नि, यो विरोध मात्रै होइन, आलोचना मात्रै होइन, विकल्प सहितको आलोचना आउनुपर्छ, तब मात्र हाम्रो मुलुक अगाडि बढ्छ। त्यसले परिवर्तन ल्याउन लाग्छ। त्यो जुन बेला हामी यो कुरो ठिक छैन भनेर भनिराख्दाखेरिमा विरोध गर्दाखेरि त्यसको चाहिँ विकल्प यो हुनुपर्छ भन्ने कुरा घेरामा पारिएको समुदायलाई हामीले समावेशिताको नाममा कुर्सी छुट्याएर राखिदिए पनि तिमीहरू तिम्रा पौरखले आयौ नि त भनेर हामीले आजसम्म सोच्न सकेका छैनौँ। अनि हामी के भन्छौँ, यहाँसम्म ल्याइदिएका छौँ भनेको मान यही हो त समावेशिता। यो समावेशिता जबसम्म परिवर्तन हुँदैन र त्यो सोच्ने तरिकाको रूपान्तरण तपाईँ युवाहरूबाट सुरु हुनुपर्छ। किन भन्दा यो 50 वर्ष पछि भइसके पछाडि चाहिँ मान्छेको सोच परिवर्तन गर्नु बहुत गाह्रो हुँदो रहेछ। त्यसले अर्को पहिचानको कुरामा पनि के छ भने महिलाहरूको पहिचानको कुरा तपाईँले एकपल्ट, म त युवाहरूको एकपल्ट भए आज यहाँ छलफलको विषय राख्नुभएको भए राम्रो हुन्थ्यो। थुप्रै कुराहरू छन्, महिलाको पहिचानै छैन। अनि कोसँग बिहा गर्यो नागरिकताको लफडा, कोसँग बिहा गर्यो उसको समुदायको लफडा, होइन? त्यसपछि कसको बाबु कहाँ छ त्यहाँनिर लफडा भने यो चाहिँ सबभन्दा ठुलो समस्या हो कि होइन? तपाईँ युवाहरूले यो मुलुकमा आज पनि नागरिक पहिचानको लागि पिल्सिएर बसेका तपाईँहरूको जमातमा, तपाईँहरूको उमेर समूहमा कति छन् होला हामीले कहिले सोचेका छौँ? अनि त्यस पछाडि हामीले समानता र राष्ट्रियतालाई सँगसँगै लैजानुपर्छ। राष्ट्रियता हाम्रो सबैभन्दा ठुलो धरोहर हो, तर राष्ट्रियताको कुरो गरिराख्दा हामीले त्यो जेन्डरको आधारमा कानुन नबनाऊ, जेन्डरको आधारमा संविधान नबनाऊ। हामीले नागरिकको आधारमा नागरिकका सन्तानले पाउने हक, नागरिकका दम्पतिले पाउने हक, एउटा नागरिक भएर पाउने हक के हो भन्ने कुरालाई हामीले त्यसरी जान सक्यौँ भनेदेखि त्यो समानताको आधारमा गएर हामी रूपान्तरणमा जान सकौँला। होइन भने तपाईँले राख्नुभएको प्रश्न फेरि पनि त्यही समुदाय नै त्यो ठाउँमा भइरहेको छ। अनि मैले भने, अहिले पनि भने, के अरे समावेशिताको नाममा विभिन्न समुदायका मान्छे त्यहाँ आइदिएका हुन्छन्। तिमीहरूलाई यहाँसम्म तिमीहरू आफ्नो आन्दोलनका कारणले आयो भन्ने पहिचान होइन, तिमीहरूलाई यहाँसम्म ल्याइदिएका छौँ भनेको कुरोमा यस्तो समावेशिताले मात्रै मुलुक परिवर्तन हुँदैन, तपाईँहरूले सोचेको जस्तो भविष्य बन्दैन। त्यसले गर्दा यो परिवर्तनको लागि तपाईँ युवाहरू सबैभन्दा बढी जागरुक भएर हामीले चाहेको कुरा यो हो, विकल्पसहित आउनुहोस्। तपाईँहरूको साथमा होइन, संसदबाट, पार्टीबाट, मैदानबाट एउटा नागरिकको हिसाबले कहाँनिर तपाईँहरूको साथमा लाग्नुपर्छ। धेरै सांसदहरू त्यसमा तयार छन्। तपाईँले विकास कोषको कुरा गर्नुभयो, विकास कोषको कुरा अहिले जुन हामी सङ्घीयतामा गएको कुरालाई हामीले आत्मसातै गर्न सकेनौँ। हिजो 48 सालदेखि क्षेत्र विकास भनेर बाँड्दै आउने स्थिति बन्यो। अब आज 3 तहको सरकारै बनिसक्यो। हिजो निकाय बन्दाखेरिको जुन खालको चाहिँ हाम्रो सोच र हाम्रो व्यवहार हो नि, आज सरकार बनिसक्दाखेरिमा पनि तलदेखि माथिसम्म, माथिदेखि तलसम्म हाम्रो त्यो खालको मानसिकता, त्यो खालको सोच, त्यो खालको प्रवृत्तिमा परिवर्तन भएको छैन। हामी त्यसको बारेमा तपाईँले उठाएको कुरा पोहोर पनि संसदमा उठ्यो, अहिले पनि म आग्रह गर्छु, अहिले बजेटको बेला छ, तपाईँहरूले कङ्क्रिट विकल्प सहित अब यसरी जानुपर्छ भनेर भन्नुहोस्। हाम्रा ऐनजी लगायत हाम्रा थुप्रैका युवा साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको राजनैतिक क्षेत्रमा पनि पहुँच छ र उहाँहरूले के गर्नुभयो भन्ने मात्रै होइन, तपाईँहरूले पनि उहाँहरूलाई खबरदारी गर्नुपर्छ जो अहिले मेन स्ट्रिम सङ्गठनमा हुनुहुन्छ। त्यसरी जाने हो भने रूपान्तरण सम्भव छ। म आग्रह गर्न चाहन्छु।
प्रदीपजीलाई थोरै प्रश्न राख्न चाहेँ। अहिले हामी छलफल गर्दैछौँ। हाम्रो छलफलको मूल विषय चाहिँ देश कसरी निर्माण गर्न सकिन्छ, समुन्नत कसरी बनाउन सकिन्छ र कहाँबाट प्रारम्भ गर्ने भन्ने बारेमा। यसमा तपाईँको सुरुवाती धारणा, त्यसपछि म अडियन्समा जान्छु।
धन्यवाद। यो फायरवर्क्स, धन्यवाद,
अडियो आइरहेको छैन।
धन्यवाद। यो फायरवर्क्स संस्थालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। एकदमै सान्दर्भिक विषयमा युवा साथीहरू बिचमा तपाईँहरूले जुन बहस गर्ने कोसिस गर्नुभयो यो अत्यन्त प्रशंसनीय छ। म आउन यसकारण ढिलो भयो कि म पहिल्यै आइसकेको थिएँ। 11 बजेदेखि 1 बजेसम्म मेरो सेसन भनियो, मलाई त्यसरी मेल गरिएको थियो। तर त्यो यहाँ पछि चेन्ज भएछ, त्यो मलाई थाहा भएन। म यहाँ 2.5 घन्टा बसेर गएको हो, अर्को कार्यक्रम भएकोले अलिकति ढिला भयो। र यहाँ चाहिँ समृद्धि कसले, कहिले र कसरी ल्याउने भन्ने बारेमा हामीले बहस गरिरहेका छौँ।
अब कहिले भनेर हामीले त्यो प्रश्न गरिरहने, पर्खिरहने स्थिति छैन। अहिले राइट now हामीले अहिले पनि समृद्धि ल्याउन सकेनौँ भने कहिले पनि ल्याउन सक्दैनौँ। यो नागरिक शासन हामीले नेपालमा ल्याएका छौँ। नेपालमा गणतन्त्र आइसकेको छ, नयाँ संविधान आइसकेको छ, हामीसँग 2/3 सरकार छ। यति बेला पनि हामीले समृद्धि ल्याउन सकेनौँ भने हामीले कहिले पनि ल्याउन सक्दैनौँ। त्यसैले यो समृद्धि कहिले होइन, अहिले कसरी ल्याउन सक्छौँ र कसले ल्याउन सक्छ भन्ने सन्दर्भमा मेरो विचारमा समावेशिताको मुद्दा पनि एउटा प्रमुख विषय हो। नेपालको संविधानले यो विषयमा हिजोभन्दा प्रगतिशील ढङ्गबाट विभिन्न प्रावधानहरू राखेको छ। समावेशिताको पक्ष हिजोको जस्तो छैन। संविधानमा यसका निम्ति थुप्रै प्रावधानहरू राखिएको छ। अब कार्यान्वयन गर्न बाँकी छ, कार्यान्वयनको चरणमा हामीहरू छौँ। नेपालमा केही पनि सम्भव छैन, परिवर्तनै सम्भव छैन, यो एकदमै गलत कुरा हो। हिजो माओवादी जनयुद्ध हुँदा त्यति बेलाको राज्य र माओवादी लडिरहेका थिए। त्यो माओवादी र राज्य लडिरहेको कुरालाई अन्त्य कसले गर्यो? हामी नेपालीले नै गर्यौँ। नेपालमा 240 वर्षको शाहवंशीय राजतन्त्र एकदमै कम क्षतिमा त्यो विस्थापित भयो र नेपालमा गणतन्त्र आयो। दुनियाँमा यति थोरै क्षतिमा राजतन्त्रको अवसान कहीँ पनि भएको छैन। अनि हामीले यस्तो प्रगतिशील संविधान ल्याएका छौँ जुन संविधान सामाजिक व्यवस्थाभन्दा एकदमै भिन्न छ, हाम्रो मनोविज्ञानभन्दा एकदमै भिन्न छ। हिजो हाम्रो मनोविज्ञान पुरुषवादी थियो, आज हामीले संविधान महिलावादी ल्याएका छौँ। हिजो हाम्रो मनोविज्ञान शासन एउटा जातिले गर्ने हो, एउटा समूहले गर्ने हो भन्ने खालको थियो। आज राज्यको नजरमा सबै समान हुन् भन्ने कुरा हामीले संवैधानिक व्यवस्थामा उल्लेख गरेका छौँ। त्यसैले यो एउटा परिवर्तन हो र यो हामीले नै गरेको परिवर्तन हो। तर यति मात्रैले पुग्छ त? पुग्दैन। यो परिवर्तन परिणाममुखी हुन सकेन। यो परिवर्तन परिणाममुखी हुन सकेन भने संविधानमा के लेखियो त्यो खासै मतलबको विषय हुँदैन। कसले बोल्दा के गर्यो, कस्तो भाषण गर्यो त्यो पनि मतलबको विषय हुँदैन। अहिले हामीलाई संविधानमा लेखिएका विषयहरूलाई परिणाममुखी बनाउने चुनौती छ। अहिले हामीले पुल भत्कियो, सडकको पिच उकियो, वाइट बडीमा भ्रष्टाचार भयो, सुनकाण्ड भयो, होइन, बालुवाटार को जग्गा चाहिँ व्यक्तिले आफ्नो नाममा गर्यो, टुँडीखेलमा सटरहरू बनाइए, यो सबै कुरा भ्रष्टाचारसँग रिलेटेड छ। हामीले गरेका कामहरू अहिले भएका भ्रष्टाचारका कारणले ओझेलमा परेको छ। भ्रष्टाचार यसरी नै हुने हो भने समावेशिताको कुरा अथवा राज्यको स्वरूपको कुरा सबै कुरा हामीले संविधानमा उल्लेख गरेर थोरै थोरै कार्यान्वयन गर्यौँ भने पनि यो भ्रष्टाचारको कारणले त्यो सबै ओझेलमा पर्छ। त्यसैले सबैभन्दा प्रमुख कुरो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने विषय रहेछ, सुशासन कायम गर्ने विषय रहेछ। जहिलेसम्म राज्यको प्रशासन नागरिकमुखी बनाउन सक्दैनौँ, जनमैत्री बनाउन सक्दैनौँ, तहिलेसम्म परिवर्तनको अनुभूति गर्न सकिँदैन। जहिलेसम्म भ्रष्टाचार शून्यताको स्थिति हामीले बनाउन सक्दैनौँ, तहिलेसम्म हामीले यो सबै विषयलाई उपलब्धि हुन् भनेर समाजमा भन्न सक्ने स्थिति रहँदैन।
प्रदीप तपाईँले मैले एकैछिन रोक्यो।
त्यसैले अहिलेको
अब जस्तो यो तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो नि होइन, भ्रष्टाचार चाहिँ एउटा महारोग भइसक्यो, यसलाई नियन्त्रण गर्न नसकेसम्म हामीले यति उपलब्धि गऱ्यौँ, यति मोटो किताब संविधानको रूपमा तयार पार्यौँ भनेर त काम लागेन। त त्यो हिरामा किरा लाग्ने भन्छ नि होइन, अब त्यो भ्रष्टाचार त हिरामा लाग्यो त्यो किरा रहेछ। त्यसमा चाहिँ युवाहरूको भूमिका के हुन्छ? अस्ति एकचोटि भोट हालिसक्नुभयो, सक्यो उहाँहरूको भूमिका? अब
म त्यसैमा आउँदै थिएँ। अब यो समृद्धि कसरी ल्याउने भन्ने कुरामा भ्रष्टाचार अन्त्य गरेर, भ्रष्टाचार शून्य बनाएर, नागरिक प्रशासनलाई चाहिँ गतिशील बनाएर, होइन, प्रशासनिक सरकारका प्रकार प्रशासनिक मेकानिजमहरू जुन छ त्यसलाई चाहिँ नागरिक मैत्री बनाएर, जनमैत्री बनाएर अनि सुशासन कायम गरेर हामीले नेपालमा अब अवधारणाहरू नयाँ नयाँ ल्याउनु पर्यो, नयाँ नयाँ विषय ल्याउनु पर्यो।
यसमा होइन, यसमा युवाहरूले चाहिँ हस्तक्षेपकारी भूमिका कसरी खेल्न सक्छन्?
पुराना कुराहरू म भन्दैछु।
121 किलोको माला लगाइदिएर कि खादा ओढाइदिएर कि के अब?
त्यसपछि समृद्धि ल्याउने यी विषयहरू हामीले परिणाममुखी बनाउन सक्यौँ भने समृद्धि आउन सक्छ। तर कसले ल्याउने भन्ने सवालमा मुख्य कुरा यो फोहोरी राजनीति जुन छ यसलाई सफा गर्न जरुरी छ।
कसले?
कसले अब यो कस्तो भने मुख्य गरी युवा तृष्णा छ नि, त्यो वितृष्णा हटाउन जरुरी छ। राजनीति गर्ने मेरो काम होइन, यो चाहिँ राजनीति गर्ने मान्छे जन्मिँदै राजनीति गर्ने भनेर आएको हुन्छ, त्यसको ठेक्का हो।
युवाहरूले त तपाईँहरूलाई नै प्रतिनिधि देखिराख्नु भएको छ, त्यो फ्लोर त तपाईँहरूले सफा गर्नु पऱ्यो नि त।
त्यो एकजना विद्वानले के भनेका थिए भने, तिमीसँग क्षमता छ भने तिमी राजनीतिको नेतृत्व गर, तिमी राजनीतिको नेतृत्व गर्दैनौ भने तिमीलाई क्षमतावान मान्न सकिँदैन, तिमीले चाहिँ आफूभन्दा अयोग्यबाट शासित हुन तयार हौ भनेर भनेका छन्। नेपालमा राजनीतिज्ञहरू योग्य छैनन् भने तपाईँ प्रतिस्पर्धामा आउनुहोस् र नेतृत्व लिन तयार हुनुहोस्। राजनीतिप्रतिको अहिलेको वितृष्णा अन्त्य नभएसम्म, नयाँ पुस्ताका एकदम यो सार्प मान्छेहरू, क्षमतावान मान्छेहरू राजनीतिमा नआएसम्म यो राजनीतिको अहिलेको फोहोरलाई हामीले सफा गर्न सक्दैनौँ।
प्रदीपजी, मैले तपाईँलाई यहीँ रोकेँ।
त्यसैले यो सफा गर्नका निम्ति।
बडा बडा गजबको मिठो कुरा गर्नुभएको छ। अयोग्यहरूबाट शासित हुने कि योग्यहरू शासनमा आउने अथवा राजनीतिक नेतृत्वमा आउने? म प्रश्न दिन चाहन्छु, हाम्रो चारजना प्यानलिस्टहरू हुनुहुन्छ, कृपया ठुलाभन्दा ठुला, असाधारणभन्दा असाधारण प्रश्न पनि एक मिनटमा सोध्न सकिन्छ भन्ने मलाई लाग्छ, मेरो अनुभव त्यो छ। छोटोमा प्रश्न सोधिदिनु होला, नाम आफ्नो दिनु होला र कसलाई के प्रश्न हो छोटोमा सोधिदिनु होला। हाम्रो भोलिन्टियर साथीहरूले माइक लिनुहुन्छ। हजुर, अगाडि